हेलो एभ्रिवान, आजको मेरो यो भिडियो बनाउनुको कारण चाहिँ मैले रिसेन्टली चिभनिङ स्कलरसिपमा एप्लिकेसन दिएको थिएँ र आज 2082 सालको जेठको 15 गते यहाँसम्म आइपुग्दा चाहिँ मैले कस्तो कस्तो प्रोसेसहरू पार गरेर चाहिँ यहाँसम्म आइसकेँ र मेरो स्कलरसिपको रिजल्ट आइसकेको छ वा छैन भन्ने कुरा चाहिँ यो भिडियो मार्फत जानकारी दिउँ भनेर चाहिँ मैले यो भिडियो बनाउन खोजेको हो। प्लस म जस्तै कतिजना चाहिँ चिभनिङ स्कलरसिपको लागि अप्लाई गर्ने भनेर बसिरहनु भयो होला, कतिजना एसपिरेन्ट्सहरू हुनुहोला। यो भिडियो हेरेर केही न केही सजेसनहरू, आइडियाहरू मिल्नेछ भन्ने पनि मैले आशा गरेको छु। सर्वप्रथम त म कुरा गर्न चाहन्छु चिभनिङ स्कलरसिपको बारेमा। चिभनिङ स्कलरसिप चाहिँ युके गभर्मेन्टले दिने एकदमै प्रेस्टिजियस लिडरसिपको बेसिसमा दिने एउटा अवार्ड हो, which means तपाईँहरूको चाहिँ 2 वर्षको वर्किङ एक्सपिरियन्स हुनुपर्छ यो चिभनिङ स्कलरसिपको लागि अप्लाई गर्नको लागि। मैले म्याग्दे गाउँपालिकामा चाहिँ एज एन एग्रिकल्चर अफिसर काम गरेको 2 वर्ष भइसकेको थियो। त्यसै कारणले गर्दा मैले 2024को अगस्तदेखि सुरु हुन्छ चिभनिङ स्कलरसिपको एप्लिकेसन चाहिँ र नोभेम्बर 6मा चाहिँ मैले अप्लाई गर्दाखेरि चाहिँ डेडलाइन थियो। मैले चाहिँ नोभेम्बरमा, 2024को नोभेम्बरमा चाहिँ एप्लिकेसन दिएको थिएँ। एप्लिकेसन्सको प्रोसिड्युरहरू चाहिँ एकदमै सजिलो छ। कुनै फीहरू, फन्डिङहरू चाहिने त्यस्तो चाहिँ केही पनि हुँदैन। उहाँहरूको चाहिँ चिभनिङको एउटा वेबसाइट हुन्छ, त्यसमा आफूले सिम्पली एउटा लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि चाहिँ चारवटा टपिकमा एसे लेख्नुपर्ने हुन्छ, जसमा चाहिँ सुरुमा लिडरसिप एन्ड इन्फ्लुएन्स हुन्छ, नेटवर्किङ एन्ड सेयर्ड लर्निङको बारेमा हुन्छ, करियर प्लान र स्टडी इन the UK. यति चारवटा टपिकमा चाहिँ हामीले 500 वर्ड्स नघटाइकन चाहिँ एसे लेख्नुपर्ने हुन्छ। नोभेम्बरमा एप्लिकेसन दिँदासम्म चाहिँ म यहाँ चाहिँ मेन्सन गर्न चाहन्छु, मेरो पासपोर्ट पनि थिएन मसँग, मैले आइएल्सहरू पनि त्यस्तो केही स्कोर लिएको पनि थिइनँ, एकदमै र थिएँ म चाहिँ। मैले जस्ट एसेको बेसिसमा चाहिँ एप्लिकेसन दिएको थिएँ। त्यसपछि नोभेम्बरपछि मिड फेब्रुअरीमा चाहिँ सर्ट लिस्टेड भएको क्यान्डिडेट्सहरूलाई चाहिँ इन्टरभ्यूको लागि भनेर चाहिँ मेल आउने रहेछ र मेरो पालोमा चाहिँ फेब्रुअरी 16मा चाहिँ इन्टरभ्यूको लागि सेलेक्टेड भयो भनेर चाहिँ त्यसरी मेल आएको थियो। मार्चको 12को लागि चाहिँ मैले इन्टरभ्यूको डेट बुक गरेको थिएँ। इन्टरभ्यू चाहिँ एकदमै, I would not से त्यस्तो गाह्रो हुन्छ, किनभने भित्र गइसकेपछि प्यानलिस्टहरूले एकदमै फ्रेन्डली सिचुएसन बनाइदिनु हुन्छ। तर त्यो भन्दै गर्दा चाहिँ हामीले मक इन्टरभ्यू लिएर आफू चाहिँ एकदमै प्रिपेयर भएर जानुपर्ने हुन्छ, किनभने क्वेसन त चारवटै त्यही टपिकको आधारमा सोध्नुहुन्छ उहाँहरूले, तैपनि आफूले के गर्यो त एक्सपिरियन्समा, कसरी कसरी काम गर्यो, त्यसपछि लिडरसिपलाई तिमीले कसरी युटिलाइज गर्यौ, नेटवर्किङलाई चाहिँ तिम्रो वर्क प्लेसमा कसरी युज गर्यौ होइन, यस्तो विषयमा चाहिँ उहाँहरूले क्वेसन सोध्नुहुन्छ। त्यही भएर चाहिँ आफू फुल्ली प्रिपेयर भएर मक इन्टरभ्यूहरू चाहिँ लिएन चाहिँ I would recommend that. March 12मा चाहिँ मेरो इन्टरभ्यूको लागि म ब्रिटिस एम्बेसीमा गएँ र एकजना चाहिँ ब्रिटिस एम्बेसीमै काम गर्ने हुनुहुन्छ, एकजना चिभनिङ स्कलर हुनुहुन्छ र एकजना चाहिँ हाई कमिसन, युके हाई कमिसनको मान्छे हुनुहुन्छ तपाईँहरूलाई इन्टरभ्यू लिनको लागि। एकदमै नर्भसनेस चाहिँ फिल गराउनुहुन्न उहाँहरूले, किनकि पहिला चाहिँ एकदम लाइट सिचुएसन हुन्छ, उहाँहरूले गफगाफ गर्नुहुन्छ। इन्टरभ्यू पनि अगेन त्यही चारवटै टपिकमा उहाँहरूले सोध्नु भएको थियो। यदि तपाईँहरूले क्वेसन गर्दाखेरि चाहिँ एक दुईवटा पोइन्ट एसेमा लेखेको भन्दा अलिकति एक्स्ट्रा भन्नुभयो भने चाहिँ त्यही एक्स्ट्रा पोइन्टको बेसिसमा चाहिँ उहाँहरूले डब्लुएच क्वेसन पनि सोध्नुहुन्छ। So make sure you are prepare for that. यदि कुनै पनि एक्स्ट्रा पोइन्टहरू भन्नुभएको छ भने त्यसमा ब्याकअप एन्सरहरूको लागि चाहिँ प्रिपेयर भएर जानु होला। त्यसपछि मार्चको 12मा मैले इन्टरभ्यू सकिसकेपछि अनि त्यसपछि बल्ल मैले चाहिँ आइएल्सको लागि बुक गरेँ, जुन चाहिँ मेरो अप्रिलको 12मा थियो। मेरो न्यु इयर वैशाखको 1 गते चाहिँ टेस्ट स्कोर पनि आयो। त्यसपछि चाहिँ मैले युनिभर्सिटीलाई अप्लाई गर्न सुरु गरेको थिएँ। युनिभर्सिटी अप्लाई गरेर भ्याउँदाखेरि मे 6सम्म भइसकेको थियो। हामीले चाहिँ तिनवटा प्रिफरेन्स युनिभर्सिटिज चुज गरेको हुन्छौँ हामी यो स्कलरसिपको लागि अप्लाई गर्दाखेरि र यही तिनवटा युनिभर्सिटिजहरूमा चाहिँ हामीले फेरि युनिभर्सिटीलाई अप्लाई गर्नुपर्ने हुन्छ। आजभन्दा 4 दिन अगाडि, आज मे 20 भयो, मेको 16मा चाहिँ मेरो एउटा प्रायोरिटी युनिभर्सिटीमा भएको युनिभर्सिटीले चाहिँ मलाई एक्सेप्टेन्स लेटर अनकन्डिसनल अफर लेटर चाहिँ पठाइसकेको छ। मे 19को 9 बजेतिर चाहिँ प्रोफेन्स युनिभर्सिटी नम्बर वानमा भएको युनिभर्सिटीबाट पनि अनकन्डिसनल अफर लेटर आइसकेको छ। आजको अपडेट चाहिँ यति छ। अब बाँकी एउटा युनिभर्सिटीबाट चाहिँ मेरो रेस्पोन्स आउन बाँकी छ। के हुन्छ, अब जे भए पनि मेरो युनिभर्सिटीको अब रेस्पोन्स आइसकेपछि चाहिँ अब 50% मेरो मन चाहिँ ढुक्क भइसक्यो। अब स्कलरसिपको मात्र रिजल्ट आउन बाँकी छ। मे 24मा चाहिँ एउटा युनिभर्सिटीले कन्डिसनल अफर लेटर पनि पठाइसकेको छ र आज मेको 29 हो। चिभनिङ स्कलरसिपको रिजल्ट आउन चाहिँ जुनदेखि सुरु हुन्छ भनेर चाहिँ चिभनिङको वेबसाइटमा पनि लेखेको छ। अब भनेको कुर्ने, जस्ट वेट एन्ड वाच वाला गेम हो है। चिभनिङ स्कलरसिप भयो भने त एकदमै बवाल भइहाल्यो। भएन छ भने पनि what can I do, experience भयो भन्ने कुरा हो। बाँकी चाहिँ अब म रिजल्ट आएपछि भन्छु। I also keep you guys posted. अहिलेको लागि यति नै।